साथीहरू हिँड्यो कि क्या हो? खै छैन, हिँडे जस्तो छ। Let's see. यहाँ पर्खिन्छु भन्नुभएको थियो, पर्खेको चाहिँ देखिनँ मैले। मेरो दाइ र भेना हुनुहुन्थ्यो, मैले भेटिनँ यहाँ होइन। सिधै जान्छु म, भेटिहाल्छु। यहाँदेखि कल गर्नु पऱ्यो एकपटक। हेलो, मैले उहाँहरूलाई पर्खिनु गेटमा भनेको थिएँ, उहाँहरू चाहिँ हिँड्नु भएको छ, हरि संसार जानुभयो अरे है। भर्खर हिँड्दैछु म यहाँदेखि, केही छैन, म भेटिहाल्छु। आजको मेरो टार्गेट चाहिँ चितनीसम्म गएर चाहिँ डाउन हिल झरेर भोटेटार हुँदै फर्किने कुरा हो। तर मेरो दाइ र भेनाहरूले चाहिँ कतिको स्टामिना छ मलाई थाहा छैन, अपहिल राइड गर्नुभएको छैन खासै होइन। म चाहिँ गइराखेको हो। अब इनकेस उहाँहरू सक्नु भएन भने जतलासम्म चाहिँ पुऱ्याएरै आउनुपर्ने हुन्छ। म अब उहाँहरूलाई भेटिहाल्छु, अब मलाई धेरै टाइम लाग्दैन। यो जयपुर हो, हाम्रो दाइ र भेनाहरू जयपुर पनि नागेर जानुभयो। मन्तोषले भेटिहाल्छ हामीलाई उकालोमा भनेर होला। म हिँड्दा उहाँहरू यहाँ आइपुगिसक्नु भएको थियो शनिश्चरे। म जयपुर आइपुगेँ भर्खरै। झन् जान्छ कि त गाडी। हाम्रो दाइ र भेना चाहिँ यहाँ गएको जस्तो लाग्यो मलाई होइन। म चाहिँ उहाँ घरबाट हिँड्दा उहाँहरू हिँडिसक्नु भएको थियो, मैले यहाँ भेटेँ उहाँहरूलाई। त्यस्तो पुऱ्याउनु भयो जस्तो लागेन मलाई। लेट्स मलाई पर्खिँदै जानुभएको जस्तो लाग्यो। राजु चाहिँ पछाडि भेट्यो, हाम्रो भेना चाहिँ अगाडि जाँदै हुनुहुन्छ। राजु दाइले के गरे होला यो लो गियरमा लाएर यस्तो है बडा। यो त के हो अनि, बडा रमाइलो छ त अनि। है यो के हो यस्तो बडा रमाइलो छ त अनि, यहीँ मात्रै हो। मैले भेटेँ। अब हामी बिस्तारै जाने हो है।
साइक्लिङ गर्दा बनाउने भ्लग चाहिँ जस्ट फर मेमोरी है। युट्युब 2008मा इस्टाब्लिस भयो भने 2009मा बनेको च्यानल हो, तर म विदेशमा रहँदा बनाएको च्यानल जुन चाहिँ नेपाल आएर रिकभर हुन सकेन। अनि मैले 2011 9 कि 11मा बनाएको च्यानल हो यो, स्टिल चलिरहेको छ है। It's too old. Karnali मन्दिर यो गोदावरी आउन लाग्यो भने म दाइलाई भेट्नलाई चाहिँ गोदावरी पुलमा पर्खिनु पऱ्यो। कि हाम्रो अशोक दाजु र पूर्ण दाजु हुनुहुन्छ भने पूर्ण दाइ त ट्रेकिङ जानुभयो होला।
अशोक दाई हुनुहुन्छ कि?
हेरौँ। बुधबारे शान्तिटोल प्रगति मार्ग।
क्या राम्रो बोगानभिलियाको ठाउँ।
दाइहरू त धेरै चस्मा दिइरहेको। गुड। बुधबारे पनि हेर्दा अझै काम भरिभरि यति धेरै वाइल्ड छैन है साइकलमा भन्दा।
हाम्रो जहिले पनि कोरा हुँदाखेरि
फर्स्ट लन्च चाहिँ यहाँबाट स्टार्ट हुन्छ है।
यहाँ आएर हाम्रो
दादाहरूले अर्गनाइज गर्नुहुन्छ यहाँ। धेरै समयपछि
आज साइक्लिङ भ्लग बनाइयो। यो चाहिँ आइरहेको ठाउँहरू यस्तो
त्यसै लाग्दैन। बोर्ड च्यातिएछ, त्यहाँ मिडिया कपबाट डेलिभर गरेको बोर्ड हो त्यो।
च्यातियो। हामीलाई चाहिँ थाहा भइहाल्छ कि हामीले
अर्को बोर्ड बनाएको छ त्यहाँ भन्नुपर्छ यसलाई।
आफ्नो डिजाइन हेर्ने बित्तिकै थाहा भइहाल्ने कि। अहिले स्लाइटली
उकालो स्टार्ट हुन थाल्यो।
अब
अब
अन रोड अपहिल स्टार्ट हुन्छ।
अलिक मास्तिङदेखि चाहिँ
अन रोड हो तर प्रब्लम नहुनुपर्ने। म यहाँ अशोक दाईको घर अगाडि उभिएर पर्खिनु पर्यो दाईहरूलाई चाहिँ। हाम्रो राजु दाई र भीमबेनाको अत्तो पत्तो छैन, कहाँ आउँदै हुनुहुन्छ? म पर्खिन्छु यहाँनिर, यहाँदेखि चाहिँ सँगै लाने हो। म घरदेखि हिँड्दा उहाँहरू शनिश्चरे नागिसक्नु भएको थियो है, तर मैले उहाँहरूलाई पर्खिँदै हिँड्नुभएको कारणले मैले भेटेँ। अब हामी यहाँदेखि चाहिँ सँगै जान्छौँ। अब हाम्रो काली खोला उकालो स्टार्ट भयो। अन रोड अपिल हो, यसलाई चाहिँ अन रोड अपिल भनिन्छ, जहाँ चाहिँ अन रोड उकालो छ होइन। अब यहाँ मासतिरदेखि गएर लेफ्टतिरबाट पनि अझै उकालो छ एउटा अपिल, त्यताबाट जाउँ भनी हेर्छु, दाईहरू मान्नुभयो भने त्यताबाट लग्छु है। के छ उहाँहरूलाई सोध्नुपर्छ पहिला, सोधिहेरौँ।
अनि
यताबाट भन्दा यताबाट उकालो छ, कताबाट जाने? यहाँ लास्टै यस्तो उकालो पनि छ एउटा, हामी त हिँड्छौँ त्यो बाटो पनि।
नजाउँ त्यताबाट।
जाउँ भने जाउँ, ट्राई अब अलिक उच्च बनाउनुपर्छ उकालो।
उच्च बनाउनु नपुग्छ।
अर्को बाटो नजानु त, उकालो छ यता। यही
कच्ची कच्ची पनि छ, उकालो पनि छ, नजाउँ।
कच्ची पनि छ नि, त्यही त।
भरे समस्या
यो बाटो पनि राम्रो छ क्या हिँड्नु चाहिँ। ल त्यसो भने यही अन रोड जाउँ ल। गो। काली खोला उकालो।
रिसाउँछ मान्छेहरू।
कहाँ म पनि टपमा लाउँदैन नि, यहाँ 8मै गइहाल्छु नि म, 8 गियरमै जान्छु नि म। तिमी टपमा गयो होइन, मेरो यहाँ जुन गियर छ नि पछाडि,
हेर्नु गर्नु त नि।
आऊ न आऊ, अरे जाने हो नि। टप गियर हान्नै पर्दैन, 8-9मा गइहाल्छ मजाले। मेरो 11 स्पिड छ अहिले 52 टिथको, तर 11 चाहिँ प्रायः अफरोडमा मात्रै युज हुन्छ, अफरोड अपिलमा। अनरोड अपिलमा चाहिँ 8-9बाटै काम पुग्छ। मैले सकअप लक नगरेर यस्तो भएको, अब लक गर्छु सकअप अपिलको लागि। हेलो, कोसँग बोले पत्तो भएन।
म 9मा आएछु। इटहरी बिदाउन फेरि धरान। कतिमा आयो तिमी? टप गियरमै आयो होइन? लोमै कतिमा आयो? आयो त नि त्यतिमा।
मरिँदैन।
मरिँदैन, रेगुलर हान्दा चाहिँ मरिन्छ। जाउँ अब बिस्तारै।
पहाडमा पनि यतिको उकालो छैन।
अब लक गर्नुपर्छ क्या, अब अफरोड हिँड्दा लक गर्ने हो।
यो पानी भयो, मजा चाहिँ मजा आउँछ। एक्लै चाहिँ होइन, ग्रुपै हुनुपर्छ कि, हाँक्यो भने मजा आउँछ। मेरो त यो वाँ वाँ गरेर यो ब्रेकले चेप भयो कि जस्तो लाग्दैछ साइकल।
क्लाइम्बमा गएँ अब म, क्लाइम्बमा लक।
यो पानीले अलिक भएको।
ल जाउँ। टक्कसँगले हामी यो चाहिँ के भन्छ, हापिनी चोकदेखि मास्तिर पिपल चोक कटेर चाहिँ जाँदैछौँ। यसलाई पिपल चोक भन्दो रहेछ। अब यहाँ चाहिँ के छ भने यहाँ एउटा पिपल रहेछ, त्यही कारणले चाहिँ यो पिपल चोक। अब साइडमा गाउँहरू घरहरू कस्तो दामी है, धान काटेछन् है। यो चाहिँ बढ्नेको हापिनी चोकदेखिको मास्तिर पिपल चोक हो। यहाँबाट चाहिँ अब स्लाइडली उकालो फेरि स्टार्ट भयो। अब यो यसलाई अपहिल भन्नु त मिल्दैन, स्लाइटली अपहिल हो। के भन्दैछ साथीहरू? के भयो रे? राज दाइ के भयो? छैन, यति हो, यस्तै यस्तै हुन्छ, स्लाइटली, खासै अपहिल होइन यो। बिस्तारै जाने हो नि त, गियर खेलाउनु न, केही नै हुँदैन। यो गोप्रोबाट चाहिँ के हुन्छ भने यो अपहिल राइड गर्दाखेरि चाहिँ जतिसुकै अपहिल भयो भने पनि देखिँदैन कि, डाउन हिलमा चाहिँ फेरि देखिन्छ है, ओह्रालो एकदमै। स्लाइटली यो उकालो म चाहिँ यहाँ आइपुगेँ होइन, क्रस गरेर। हाम्रो राजु दाइ र भेना चाहिँ तलै हुनुहुन्छ, यहाँ पर्खिँदैछ। उकालो जाने गाडीहरू गइरहेको छ। गो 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 गो, भेनालाई पर्खिनुपर्छ, भेनालाई पर्खिनुपर्छ होला।
उकालो जाँदा फेरि अलिकति हुनु नि, ऊ माथि टपमा लाउँदा नि ऊ हुँदैछ नि त, फर्किँदो आउँदैन।
बिस्तारै हिँड्ने हो नि त नि, गियर खेलाएर अनि आत्तिएर हिँड्नै हुँदैन।
कहाँ अनि साह्रो पर्छ नि त्यो आठै मात्रै छ, अलिक साह्रो पऱ्यो मलाई।
त्यही त नि, मैले पनि त के अरे 10मा लाएर हिँड्दैछु अहिले, 10मा।
आठले त अलिक गाह्रो पार्ने रहेछ, त्यसलाई भयो।
म राँगापानी यतिकैमा त हिँडेको, त्यस्तो अफरोड उकालो। पहिला मेरो 8मै हिँडेको त, 1/8मै हिँडेको, तर मेगा थियो, तिम्रो पनि मेगै हो। अलिक गाह्रो हुन्थ्यो क्या मलाई अरूभन्दा, अरू सजिलै हिँड्थेँ, मलाई चाहिँ गाह्रो हुन्थ्यो त्यो बेलामा।
भुँडी चाहिँ पक्का घट्छ यार, यस्तो फ्याँ फ्याँ भएपछि भुँडी पक्का घट्छ।
हँ लास्ट हो नि, रेस्ट गर्न कि जाने?
यसो गर्नु आमामा कति लाउनु साह्रो लाग्ने उकालो।
हँ
मजा चाहिँ गले पनि मजा हुँदो रहेछ। अलिक एक्लै हुँदा चाहिँ विरक्त चल्छ कि,
मजा हुन्छ नि, हामी त यो हिँडिरहेको त्यति खासै। म त एक्लै पनि कति हिँडेको नि हौ।
अलिक 5-6 जना हुँदा हेर्नु त त्यहाँदेखि को उकालो हो, ऊ त्यो बाइक आउँदै गरेको ठाडो उकालो, त्यहाँदेखि यो अझ अब सकेकै छैन उकालो।
ल हाम्रो राजु दाई र हाम्रो भेनाको चाहिँ यो फर्स्ट राइड हो उकालो चाहिँ होइन, अपहिल। यो चाहिँ अन रोड अपहिल भन्छ।
यसमा चाहिँ खासै त्यस्तो साह्रो गाह्रो चाहिँ हुँदैन, तर उहाँहरूलाई बानी नभएर अफ रोड
यता यता जोडिनु। अफर त सम्भव छैन।
अप हिल चाहिँ निकै गाह्रो हुन्छ, किन भन्दा पिकअप टुटेको टुटे गर्छ है। अब हामी यहाँदेखि गएर सुनमाईसम्म ननस्टप जान्छौँ, अनि सुनमाईमा एकछिन रेस्ट गरेर त्यहाँदेखि एकैचोटि हामी फेरि माथि जोर क्लासमा गएर चाहिँ रेस्ट गर्ने हो। अब हामी के गर्ने, जाऊँ के जाऊँ?
जाउँ एकछिन एकछिन आराम गर्नु।
ल। फेरि पनि हामी चाहिँ नेपालकै दोस्रो लामो पुल यो सुनमाईमा छ। पहिला पनि आएर यहाँ चाहिँ मैले राइड गरिसकेको छु, साइकल कुदाइदिएको मैले होइन। मिल्नु त मिल्दैन थियो अरे, तर पनि अनुभवको लागि मैले यसमा चाहिँ वारपार साइकल कुदाएको हो है। यसपालि चाहिँ अब मान्छे नै मान्छे छ, कुदाउनु मिल्दैन होला, गएर यसो भिजिट चाहिँ गर्ने हो, के छ हेरौँ। साइकल जाँदैन थाहा छ कि हेर्ने जान्छ जानु त, तर लानु हुँदैन अरे। Let's see, cycle त गएको हो नि हामी। योभन्दा अगाडिको भ्लगमा मैले यहाँनिर साइकल राइड गरेको चाहिँ मैले साइकल कुदाएको चाहिँ हालेको छ होइन। तर यो बिचमा मान्छे हिँडिराखेको हुँदाखेरि चाहिँ उनीहरूलाई पनि डिस्टर्ब हुन्छ होइन। अनि यस्तो इन्फ्रास्ट्रक्चरहरूले चाहिँ अब साइक्लिङ नगर्नु पनि भन्छ।
कहाँ उकालो सकिन्छ
कुद्छ नि, मैले कुदाएको त वारपारै। योभन्दा अगाडिको भिडियोमा मैले हालेको छ त यहाँको।
एउटा फोटो खिच्नु हो, क्यामेरा निकालेर जाउँ। चढाइन्छ होला त्यस्तो उकालो त ल्याइयो अघि।
पर रिङ्गाटा चल्छ क्या, अलिकति साह्रो पर्ने चाहिँ त्यही हो।
यो के खोला हो?
खै यो मलाई के खोला हो यो,
खोला होइन, खोल्सा मात्रै होला हौ।
होइन तल खोला पनि छ क्या। यो चाहिँ कोलबुङ्गे गैडा अरे, रमिते डाँडा झोलुङ्गे पुल। अनि यसको किसिम चाहिँ सस्पेन्डेड डी होइन, स्पान भनेको 477 मिटर, सम्पन्न मिति विक्रम 2081 सालमा। भारवाहन क्षमता भनेको चाहिँ 90 मेट्रिक टन, 647 पदयात्री चाहिँ एकैचोटि यसले चाहिँ थाम्ने रहेछ, भारवाहन गर्न सक्ने।
यो पहाडी गाउँ के गाउँ?
निर्माण व्यवसायी श्री थानी जगदम्बा जेबी भन्ने एउटा कन्स्ट्रक्सनले चाहिँ स्टार्ट यो चाहिँ बनाएको रहेछ है। यसको चाहिँ पुलचोक ललितपुर होइन, इन्जिनियरिङ कलेज हो यो।
नेपाल सरकार।
लामो छ जे होस्। योभन्दा अघिल्लो भिडियोमा मैले यहाँनिर राइड गरेको होइन, भिडियोहरू लगाएको छ मैले। यसरी बिचमा यो पेडिस्ट्रियनहरू हिँडिरहेको बेलामा चाहिँ साइकल कुदाएर चाहिँ उहाँहरूलाई डिस्टर्ब गर्नु राम्रो होइन। यस्तो इन्फ्रास्ट्रक्चर हुँदा चाहिँ साइकल नकुदाएको पनि बेस्ट, आफैले बुझ्नुपर्छ। तर मैले यो अघिल्लो पटक चाहिँ एउटा अनुभवको लागि मैले राइड गरेको थिएँ, अब त्यो गलत पनि हुनसक्छ है। हाम्रो राजु दाइ र भेना त्यहाँ पुग्यो कि मैले अगाडि पठाएको उनीहरूलाई, म भेटिहाल्छु भनेर। अब बिस्तारै जान्छु,
झापामै बस्ने।
भेना अगाडि बढिसक्नु भयो। यो चाहिँ लगभग लगभग जोर क्लासको फेरी हो यो। किन बस्यो हौ राजु? भेनाले त्यहीँ बिसाउनु भयो, टिटेनीसम्म पुऱ्याउँ भनेको हो, कसरी पुऱ्याउने होला। तर यहाँ माथि खाजा खाएपछि अलिकति पावर आउँछ। भेना गलियो, बिस्तारै जाउँ न, ठ्याक्क ठ्याक्क ठ्याक्क।
लगभग जोरकलस आइपुग्न आँट्यो कि, 8 बज्यो, हामी 6 बजी हिँडेको। यो वेदर चाहिँ यति रमाइलो हुन्छ कि आजभोलिको है, न त गर्मी न त जाडो, अनि यस्तो फुल फुलेको हरियो पनि हुन्छ, सबै फुलहरू फुलेको हुन्छ, धानहरू पनि पहेँलो भएको हुन्छ, सुक्खा हुँदैन। त्यो सबैभन्दा राम्रो वेदर चाहिँ मलाई आजभोलिको लाग्छ। अनि यसरी साइक्लिङ भ्लग बनाउँदा चाहिँ सला एक्लै पागल जस्तो बोलिरहनुपर्छ। भ्लग पनि एक्चुअली यो चाहिँ म चाहिँ मेमोरी क्याप्चरको लागि मात्रै हो, च्यानललाई प्रमोट गरेर भ्युजहरू बढाएर कुनै त्यस्तो इन्टेन्सन छैन मेरो चाहिँ। जबसम्म इन्टरनेट रहन्छ र युट्युबको डाटा सेन्टर रहन्छ तबसम्म अहिलेसम्मको मेमोरी चाहिँ सुरक्षित रहन्छ जस्तो लाग्छ। त्यसले गर्दा जस्ट मेमोरी क्याप्चर मात्रै हो यो। हामी कहाँ आइपुग्यो भने इलाम र झापाको बोर्डर, यसलाई भन्छ जोरकलसको बोर्डर। यो खाना खाने ठाउँ हो सुनमाई। अब हामी जोरकलसम्म मात्रै जान्छौँ होला। मलाई चाहिँ किटेनीसम्म जाऊँ जस्तो लागेको थियो, तर भेनालाई अलिक गाह्रो भइरहेछ होइन। मैले यहाँ झन्डै आधी घन्टा पर्खेँ, त्यही भएर किटेनीसम्म चाहिँ गइ लागिरहेछ। Let's see. Jhapa र इलामको बोर्डर सुनमाई सकियो। अब यहाँदेखि जोरकलस। खासै त्यस्तो उकालो त अपिल त छैन होइन, यो अनरोडको अपिललाई चाहिँ खासै अपिल जस्तो पनि मलाई चाहिँ लाग्दैन। तर साथीभाइसँग हिँड्दा, ग्रुपमा हिँड्दा अरूलाई पनि बुझिदिनु पर्यो। अलिकति पुगेको छैन, रमाइलो छ। तेरे बिना नै जिना मर्ना त हो गया। हैट भेना, देऊ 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 देऊ, भोक लाग्यो कि क्या हो? भोक लाग्यो कि क्या हो भेना? बिस्तारै आउनु, ठ्याक्क ठ्याक्क। Save the children. क्या मजा आउने यार। अपिल चाहिँ दिउँसोभरि हिँड्न पनि मजा आउँछ कि, आफ्नै स्पिडमा। तर यत्तिकै हिँडिराख्यो भने थाक्दैन पनि, बडा मजा आउँछ। मलाई चाहिँ दामी लाग्छ है।
यो जोर क्लास आइपुग्यो। अब यो जोर क्लासमा खाजा खाने हो कि मासतिर हाम्रो म्याक्स सरकोसम्म पुगौँ भन्ने मेरो चाहिँ धारणा हो। अब उहाँहरूलाई भनेर म्याक्स प्याराडाइजसम्म गएर चाहिँ त्यहीँनिर खाजा खाने अनि त्यहीँ रेस्ट गर्ने भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य हो। साथीहरूले के भन्नुहुन्छ सोध्नुपर्ने हुन्छ। I know, यहाँसम्म पुग्न पाए राम्रो हुन्थ्यो। यो चाहिँ जोर क्लास डिजिटल बोर्ड पनि खलास। कहाँ घर? अब हामीले चाहिँ म्याक्सकोसम्म जाने निर्णय गर्यो कि त्यहाँ गएर बनाना
भाइहरू छ नि, म
हो। यहाँ तल आऊ न, बनाना तल छ, यता आउनु, यता भेडा। के छ यो बनाना एकदमै पाकेको खान मिल्छ? नगनिकन खाएर पैसा दिँदा हुन्छ कि हुँदैन हजुर? खाएर गन्दा हामी त बोक्रा पनि खाइदिने हो। बोक्रा नफालौँ अरे, खाएर गर्ने अरे क्या।
हो र
अब यो त कसो गरौँ म, यो खाएनौँ ल ल, यो साह्रै सानो छ।
अलिअलि यसो खानु ल आउन, यो अलिकति हँसेर
बोक्रा नफाल्नु है, बोक्रा गर्ने हो। यो चाहिँ जोर क्लास हो। जहिले पनि हामी यहाँ आएर खाजा खाएर चाहिँ हाम्रो डेस्टिनेसन कहाँ हो त्यहाँसम्म जाने गर्थ्यौँ। अब हामी यहाँनिर खाजासाजा खाँदैनौँ, यहाँ जस्ट बनाना खाने हो अनि म्याक्सकोमा गएर चाहिँ खाजा खाने हो, त्यहीँनिर बस्ने एकछिन। अनि त्यस पछाडि चाहिँ हामी कहाँ जाने भन्ने कुरा डिसिजन गरेर जाने हो। अब उहाँहरूको चाहिँ फर्स्ट राइड हो क्या यो के अरे अपहिल चाहिँ। तर यो अन रोड अपहिल खासै यसमा चाहिँ त्यस्तो इफोर्ट लाउनु पर्दैन, टेक्निकल राइड पनि हुँदैन, तर इनर्जी चाहिँ अलिकति लस हुन्छ। यो चाहिँ हामी धेरै आइराखेकोले गर्दा हामीलाई चाहिँ खासै त्यो केही जस्तो लागेको छैन होइन। अब फर्स्ट राइड गर्ने साइक्लिस्टहरूलाई चाहिँ अलिकति समस्या हुन्छ होइन। रमाइलो भयो कि गाह्रो भयो? बराबर।
अझै धेरै हुनुपर्छ कि मान्छे।
धेरै मान्छे त यस्तो आउँदैन नि त हार्ड राइड।
कहाँ अस्ति त सुरुकोमा त अनि फेन्ट भएर झन्डै म बेहोस भएको होइन।
सुरुको जति साह्रो त परेको छैन।
अह
लेक सुरुको राइडमा लेक लागेर भेनालाई।
आमा यहाँ पहिला पानी खानु।
खानु खानु
हाम्रो भीम दाई र ए भीम भेना र राजु दाई होइन, यहाँनिर जोर क्लासमा केरा खाएको कि बनाना झन् गलायो अरे, कोलाले झन् गलायो अरे। भोक लागेर इनर्जी बुस्ट गरे त झन् गलायो भन्नुहुन्छ दाइ त फेरि। राजु दाइ, अनि कोला झन् इनर्जी बुस्ट गरौँ भनेर कोला खाएको अनि कोला झन् गरौँ भयो भन्नुहुन्छ त। हो र? दामी हुनुपर्ने त हो। आज हाम्रो प्लान चाहिँ के छ भने यहाँ म्याक्सकोसम्म चाहिँ आउनै पर्ने भनेर आइयो होइन। अब हामी किटेनीसम्म गएर चाहिँ त्यहाँदेखि अफ राइड डाउनहिल झर्ने मैले चाहिँ यहाँ भन्दैछु। अब उहाँहरूले के भन्नुहुन्छ, अब दुई टर्निङ माथि गयो भने त भेटिहाल्छ होइन। अब यस्तो छ ओह्रालो है, यस्तो डरलाग्दो उँधो। अब यहाँदेखि हेरिदिउँ त एकचोटि। अब यो चाहिँ किटिनीदेखि तल जोर क्लासदेखि माथि हाम्रो म्याक्स सरको चाहिँ यहाँनिर एक टर्निङमा म्याक्स प्याराडाइज होटल छ होइन। यो चाहिँ यस्तो डेन्जर गहिरो, यहाँदेखि आएर चाहिँ ओह्रालो लड्यो भने चाहिँ एकैचोटि तल पुग्छ। बबाल छ, बबाल बबाल। अब उहाँहरूलाई अलिक परसम्म छोडिदिने हो, त्यसपछि म जाने हो, म भेटिहाल्छु है। Let's start. अब म ए राजु दाइले पिसाउनु भयो त, राजु दाइले किन पिसाउनु भयो अरे? मलाई चाहिँ आज अलिकति पनि गलेको फिल पनि भएको छैन, इनर्जी पनि लस भएको छैन, त कन्यामसम्म नै पुगौँ जस्तो पो लाग्न थालिसक्यो त मलाई त। यो धेरै दिन बादमा आज अपहिल राइड गरेकोले गर्दाखेरि पनि होला कि मलाई चाहिँ कति पनि इनर्जी लस भएको छैन, केही पनि भएको छैन, मजा आइरहेको छ। कि जाने हो कन्यामसम्म नै? कि जाने कन्यामै? यत्तिकै कि जाम कन्याम? जाम भने जाम, होइन यत्तिकै हिँडौँ न, बिस्तारै गइ पुगिहाल्छ।
तेल नै छ त।
हामी यो स्वागतम झर्ना, स्वागत झर्ना यता तल छ, यहाँदेखि पनि हामी चाहिँ साइक्लिङ गरेर निक्लेको हो होइन। पहिला चाहिँ कतिपटक दुई तिन पटक हामी गइसकेको यताबाट निक्लेर, तर यहाँ भेना र राजु दाई हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक यो गाह्रो हुन्छ होला, किन भन्दा फर्स्ट टाइम हो, डाउन हिल पनि अलिकति टेक्निकल राइड गर्नुपर्छ यहाँ चाहिँ, अनि पर अलिकति साइकल बोक्नु पनि पर्छ होइन, अलिकति अप्ठ्यारो चाहिँ छ। अब उहाँहरू मान्नुहुन्न होला सायद। हामी अलिकति अफ रोडै तर टेक्निकल राइड चाहिँ छैन। हामी किटनीबाट चाहिँ एकैचोटि भोटेटार निक्लिने हिसाबले चाहिँ हामी जाने कुरा छ। अब हामी यो म्याक्स सरकोमा, म्याक्स प्याराडाइजमा बसेर चाहिँ खाजापिना खाने, जाँदाखेरि यहीँदेखि ओह्रालो जानुपर्ने हुन्छ। म भनिहेर्छु जाउँ भनेर, यदि साथीहरू मान्यो भने त ठिक छ। म्याक्स प्याराडाइज, म्याक्स छन् कि छैन, छन् भने चाहिँ मजा हुन्थ्यो। हाम्रो म्याक्स सर हुनुहुन्छ? म्याक्स छैन? कहाँ जानुभयो?
दाइ ऊ बिरामी
के हो, को आफै बिरामी?
होइन, बुवा बिरामी हस्पिटल।
ए साइकलभित्र लगौँ, साइकलभित्रै लगौँ, ल जाउँ भित्रै, भित्रै रेस्ट गरौँ क्या एकछिन।
हजुर हुन्छ होला नि, रेस्ट गर्नु भाइ, बुवा साह्रै हुन्छ कि आइसमा।
ए हो र, मलाई फोन पनि नगरिकन आयौँ होइन।
आज दाइको पालो। ए होइन होइन, के पालै रहेछ कि दाजुभाइमा भेनामा, आज ठुलो भाइको पालो, बेला आज बिर्ता सिटीमा।
ए कुन हस्पिटल राख्नु भएको छ? ए बिर्ता सिटी,
हजुर बस्नु न यहाँ,
यहाँ फुललाई डिस्टर्ब नगरिकन राख्छौँ, हुन्छ यसरी।
रोको त के गर्छ त हौ?
हँ
कटेज सटेज
अरे हामी जहिले यहाँ आएर अनि यहाँसम्म आएर जाने हो। अनि
आउनुहुन्छ।
म्याक्स पनि साइकल कुदाउँछ नि त पहिला, अहिले अलिक छोड्यो उसले कुदाउनु। फेरि भेना उता जानुहुन्छ होला क्रस गरेर, यहीँ राख न राजु, यहीँ माथिल्लोपट्टि भेना जानुहुन्छ फेरि क्रस गरेर यहाँ बनाउँ है।
गोला खाएर म त गोला।
हाम्रो यो चाहिँ म्याक्स सरको रेस्टुरेन्ट हो, म्याक्स प्याराडाइज। हामी जहिले पनि यहाँसम्म आएर चाहिँ खाजाहरू खाएर अनि फेरि आफ्नो डेस्टिनेसनतिर चाहिँ जाने कुराहरू छ होइन। आज हामी यहीँ खाजा खान्छौँ अनि यहाँबाट कता जाने हो छलफल गरेर चाहिँ छुट्छौँ। अब भेनालाई बोलाएर यता लिएर आउँ त। वेट म्याक्सजी, ल म्याक्स प्याराडाइजदेखि चाहिँ हामी निक्लेर टिटेनीसम्म जाने भनेर उँभो लाग्यो होइन। अब हामी टिटेनीदेखि चाहिँ भोटेटार निक्लिन्छौँ, डाउन हिल छ त्यहाँ, अफ रोड डाउन हिल, तर टेक्निकल चाहिँ होइन।
उहाँहरूलाई डाउन हिलको पनि अनुभव गराइदिनु पर्यो भनेर चाहिँ। म्याक्स प्याराडाइज हाम्रो भेना र राजु दाइ त निकै माथि पुग्नुभयो जस्तो छ त, भेट्दिनँ कि क्या हौ। अघि हिँडेको बिस्तारो जाने हो आफ्नो गतिमा, नबिसाइकन। यस्तो हुन्छ कि यो एक्लै हिँड्दाखेरि चाहिँ पागल जस्तो एक्लै बोल्नुपर्ने हुन्छ क्या भ्लगमा चाहिँ, लास्टै हाँस उठ्दो। मैले यो अपहिल राइड गरेको भनेको धेरै भएको थियो, त्यही भएर पनि त्यस्तो फिल भएन मलाई चाहिँ। क्या रमाइलो यार, घामले हानिदियो यार, यत्तिकै कन्याम पुग्ने हो। साथीहरू मान्दैन, मलाई त क्या मजा आइरहेछ यार, कन्यामै पुग्नु पर्यो जस्तो पो फिल भएको। औ अपहिल अन रोड राइड गर्दाखेरि चाहिँ नि साथीहरूले छोडो भनेर चाहिँ स्पिड बढाउनु खोज्नु हुँदैन कि, त्यो गऱ्यो भने चाहिँ थाकिन्छ, कुदाउन सकिँदैन। के गर्नुपर्छ भने साथीहरू जहाँसुकै पुगोस् बाल मतलब दिने हो, आफ्नो तरिकाले आफ्नो स्पिडमा चाहिँ, तर नरोकिकन कुद्ने हो, भेटिहालिन्छ। अब मभन्दा धेरै अगाडि गएको हाम्रो दाइ र भेना होइन, अब उहाँहरू धेरै माथि पुगिसक्नु भयो जस्तो लाग्दैछ मलाई। अब उहाँहरूलाई मैले ए मलाई छोडो भनेर चाहिँ उहाँहरूलाई भेट्न खोजेँ भने यस्तो उकालोमा म थाक्छु अनि मैले कुदाउन सक्दैन, अनि म बिसाउनु पर्ने हुन्छ, अनि टाइम वेस्ट हुन्छ होइन। त्यही भएर बिस्तारो जाने, नबिसाइकन एकैछिनमा पुगिहालिन्छ। बडा मजा, यत्तिकै कन्याम पुग्ने हो यार। के हो यस्तो बाइकहरू त्यस्तो ओभरटेक गर्दै जान्छ र हौ। हाम्रो साइकल पनि कम छैन, यिनीहरू जति उकालोमा हिँड्न सक्छ त्यत्तिकै उकालोमा पनि यो पनि जान्छ। कुदाउन चाहिँ सक्नु पर्यो। यत्तिकै कन्याम पुग्न, बिर्तामोडदेखि कन्याम पुग्नलाई मलाई पहिला 5 घन्टा लागेको थियो बिर्तामोडदेखि कन्याम पुग्नलाई, तर यो स्पिडमा हिँड्यो भने चाहिँ 5 घन्टा चाहिँ लाग्दैन, 4 घन्टामा लगभग बिर्तामोडदेखि कन्याम पुगिन्छ जस्तो लाग्दैछ मलाई। अलि स्पिड बढेको छ होइन, पहिला एकदम कम गतिमा हिँडेको थिएँ म, बिसाउँदै बिसाउँदै, त्यो भएर पनि हो। आउनु त धेरै माथि आइसक्यो हामी, लगभग किटेनी आइपुग्यो। अब एक टर्निङमा किटेनी आउँछ, अनि त्यहाँदेखि हामी फेरि फ्ल्याट राइड हुन्छ अलिकति, त्यसपछि डाँडामा पुगेर हाम्रो डाउनहिल स्टार्ट हुन्छ। अनि एकैचोटि हामी चाहिँ भोटेटार गएर चाहिँ रेस्ट गर्ने हो। अनि त्यहाँनिर हल्का चिया पानी खाने, फेरि अनि चाहिँ जाने। आज हाम्रो सप the media cup चाहिँ कम्प्लिटली बन्द हुने भयो आज मन्डे। मन्डे त्यसै पनि सबै दोकानहरू बन्द हुन्छ, तर म चाहिँ मेरो मिडिया कप प्राय 7 डे नै ओपन गर्थेँ। धेरै कस्टमरहरूले कल गरिराखेको छ मलाई, मैले अग्रिम इन्फर्मेसन पनि दिइनँ। तर म गएर घर गएर फ्रेस भएर फेरि आएर हिजोको कामहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, नत्र भने कस्टमरहरू रिसाउँछ। कस्टमर भनेको हाम्रो मेन प्रायोरिटी हो। अब कस्टमरलाई चाहिँ मैले सम्झाउनु पर्यो। आज राइडको कुनै प्लानै थिएन कि यो राइड डे राइड हुन्छ भनेर कुनै प्लानै थिएन, तर एक्कासी प्लान भएपछि मैले कुनै म्यानेज पनि गर्न सकिनँ। म बेलुका गएर दोकान चाहिँ खोल्छु, त्यस पछाडि हिजोको कामहरू कस्टमरलाई चाहिँ म बुझाउँछु, जस रमाइलो हुन्छ। अब एक टर्निङ बिसाउने कुरा छैन, रेस्टै नगरिकन म्याक्स प्याराडाइजदेखि चाहिँ किटेनीसम्म पुग्ने मेरो लक्ष्य। म लक्ष्यमा लगभग पुगिसकेँ। अब त्यहाँदेखि चाहिँ हाम्रो राइट टर्न लिएर लेफ्ट टर्न लिएर फ्ल्याट राइड हुन्छ अफ रोड। अब कम्प्लिटली अफ रोड भोटेटार नपुगिन्जेलसम्म, तर पुरै डाउन हिल हुन्छ अब चाहिँ, तर टेक्निकल डाउन हिल चाहिँ होइन, नर्मल डाउन हिल हो। यसलाई खासै उकालो मानिँदैन, फ्ल्याटै हो यो पनि। यो घामले हानो यार, घामले हानेको चाहिँ लास्टै रडी हुन्छ हौ। यो किटेनी हो। अब यहाँदेखि हामी लेफ्ट टर्न लिएर जाने हो। जाम उतादेखि लेफ्ट
यहाँदेखि
होइन, उयो माथिदेखि आउनु न जाउँ।
यताबाट जानु हुने?
हजुर यताबाट भोटेटार निक्लिने हो। जम जम जम। अब यहाँदेखि हामी अफरोड यो फ्ल्याट छ यहाँ अलिकति, त्यसपछि पर डाँडामा पुगेपछि डाउन हुन्छ। म चाहिँ म्याक्स प्याराडाइजदेखि चाहिँ ननिस्रा भएको, मैले रेस्ट गरेको छैन। पर गएर एकछिन बिसाउँछु, साथीहरूलाई पर्खिने अनि जाने हो। अब फ्ल्याट आयो। मैले सस्पेन्सन अनलक गरिसकेँ अगाडिको, पछाडिकोलाई पनि अब डाउनमा झार्छु। यो क्लाइम्ब गर्दाखेरि चाहिँ सस्पेन्सन पुरा लक गर्नुको कारण चाहिँ के हो भन्दाखेरि जब यो सस्पेन्सन ले चाहिँ हाम्रो पावर एब्जर्ब गरिदिन्छ कि, पावर चाहिँ कुद्दाखेरि चाहिँ लेन्जिङ हुँदाखेरि हामीले दिएको काइनेटिक इनर्जीलाई चाहिँ यसले डिस्ट्रोय गरिदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ क्लाइम्ब गर्दा अपहिल राइड गर्दाखेरि चाहिँ सस्पेन्सन लक गरेर कुदाउनुपर्छ। त्यो पनि विशेष गरेर अफ रोडमा। अन रोडमा त लक नगरे पनि हुन्छ, तर अफ रोडमा चाहिँ लकै गर्नुपर्ने हुन्छ उकालोमा है। किन भन्दाखेरि हामीले दिएको काइनेटिक इनर्जी चाहिँ सस्पेन्सनले एब्जर्ब गरेर लस गरिदिन्छ, त्यही भएर हो। तर अहिले मैले चाहिँ खासै यो फ्ल्याट भएको कारणले गर्दाखेरि अनलक गरिसकेको छु। यो अपहिल राइड गर्दाखेरि एउटा टेक्निक चाहिँ मेरो अनुभवले चाहिँ मैले के सिकेँ भन्दाखेरि जति लङ राइड गरिन्छ, जहाँ अहिले मैले म्याक्स प्याराडाइजदेखि आएँ होइन, त्यहाँनिर बिचमा रेस्ट गर्छ कतिले, तर मैले चाहिँ राइड गर्दा गर्दैखेरि बिचैमा आफूले अलिकति पेडललाई चाहिँ लो गियरमा ल्याएर पेडल कम पेडल दिएर त्यहीँ रेस्ट गर्न पनि सकिन्छ क्या। जस्तो कि अब यही तरिकाले मैले हिँडेँ भने म रेस्ट गर्नु पर्दैन, मलाई कहीँ पनि बिचैमा रेस्ट गर्न सकिन्छ, पेडललाई अलिकति कम इनर्जी लगाएर चाहिँ। यो चाहिँ मेरो अनुभव हो। अब यहाँ सिमलको रुख छ, यो सिमलको रुखमा एकछिन बिसाउने हो। यस्तोमा हाई गियर लाएर बढी पावर दिएर चाहिँ डिस्टेन्स छिटो कभर गर्न खोज्यो भने चाहिँ थाकिन्छ के। लो गियरमा लाउने, डिस्टेन्स बरु कम कभर गर्ने तर कुदिराख्ने, त्यस्तो भयो भने चाहिँ एकदम रमाइलो, थाकिँदैन पनि, लङ डिस्टेन्स कभर गर्न सकिन्छ। जस्तो कि अहिले मैले नबिसाइकन लङ डिस्टेन्स कभर गरेकै हो, यो अलिकति उकालो पनि थियो। अनि यहाँ आएर यहाँ चाहिँ म एकछिन साथीहरूलाई पर्खिने। अब पुरै फ्ल्याट छ, यहाँ राखिदिनु। केमा झुन्डाको थियो है, केमा
ल छोडिएछ।
केमा छोडियो?
खोइ तलै टेबलमा कता ठुक्क माछाले।
राख्ने भन्दा भइहाल्छ नि।
अनि यो त धेरै माथि आएको हो कि हामी, त्यताबाट त धेरै तल छ डाउन है।
चस्मा त सम्झिँदै पो थिएँ हौ।
अब चस्मा छोडे जस्तो लाग्यो राजुले, केही छैन।
अब ए आँखामा पर्छ नि।
अब अब यहाँदेखि यो फ्ल्याट हो, यहाँ किटेनीदेखि चाहिँ हामी फ्ल्याट जान्छौँ। अनि त्यस पछाडि ऊ परको डाँडा छ, त्यो डाँडामा पुगेपछि चाहिँ एकदम टेक्निकल चाहिँ होइन तर डाउन हिल छ, अफ रोड डाउन हिल, तर टेक्निकल छैन। त्यहाँदेखि हामी एकैचोटि भोटेटार निक्लिन्छौँ, त्यहाँदेखि चाहिँ हामी जयपुर हुँदै बिर्तामोड जान्छौँ। तर जब हामी बिर्तामोडदेखि यो किटेनीसम्म आयौँ है, म्याक्स प्याराडाइजदेखि खाजा खाएर यहाँसम्म आउँदाखेरि अब रमाइलो भयो। साइकलहरू यसरी चाहिँ यहाँनिर राखेको छ, गफ गर्दैछन्।
लम्दै थिएँ हौ खाजा खाएको ठाउँमा त।
फर्क्यौँ, खोइ त हो। अब हामी पुग्ने चाहिँ यो डाँडामा हो होइन। त्यहाँदेखि चाहिँ हामी यस्तो तुफान डाउन हिल दिने हो कि साला, रकेट डाउन हिल, तर टेक्निकल छैन, अन रोड पनि होइन, ग्राभेल हो। कहीँ कहीँ जम्पहरू छ, अहिले बनाएको छ होला सायद, म आएको नआएको एक वर्ष भयो। जस रमाइलो हुन्छ।
फलामे हुँदो रहेछ नि हौ
हाँ
त्यो रोडहरू।
ग्राभेल गरेको रहेछ यो अहिले,
त्यसले त अनि साइकल टायर काट्छ नि,
काट्दैन।
कालो कालो हेर्नु त तिखै तिखो।
अब भेनालाई पर्खिनुपर्छ, भेना पछाडि रह्यो नि। उयो आयो त, टाढा रहेछ रहेछ त, भेना आइगयो त। अब काफले जस्तो फेरि आउने बित्तिकै हिँड्नु पर्ने कि काफले।
काफले चिक्ने हक्काउँ कि हक्काउँ भन्दा पनि बोल्नु पनि सक्दिनँ। उकालो नि यस्तो उकालो त्यो
तिमी पुग्ने बित्तिकै जिउ हिँडिहाल्छ फेरि।
हिँड्दैन चिक्ने। धेरै बेर म त पुग्छु नि त, अनि ऊ बसेर पर्खिन्छ, थकाइ मेटिहाल्छ, म पुग्ने हिँडिहाल्छ बाउ चिक्ने।
तिमी पुग्दा हिँडिहाल्छ काफले।
खै आजको साह्रो पर्यो।
कसैले बोलाएको होइन है, हामी आफै आएको, आफै आएको, आफैलाई साह्रो परेको हो, कसैले जा भनेको होइन। एलबी दाइले पो यस्तो भन्नुभएको थियो त जौबारी जाँदाखेरि उकालोमा, त्यहाँ दुईजना मान्छेले भेट्यो कि आम्मामामा यस्तो अनि कहाँ हिँड्नुभएको यति साह्रो भयो। होइन, हामी कसैले पठाएको होइन, आफै आएको है, कसैले पठाएर आएको होइन, आफै आएको हो। त्यही कारणले गर्दाखेरि हाम्रो भेना अगाडि जानुभयो। राजु त्यो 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 ठिक छ ठिक छ ठिक छ ठिक छ। अरे बाफ्रे, त माउन्टेन बाइक में सफर कर दिएछ हामी, बहुत मजा आइदिएछ।
उकालो पुऱ्याएको सापो नापो निकाल्नु हो, उकालो पुऱ्याएको सापो नापो निकाल्नु
अब आइपुगिगयो है।
घरमा खस्छ रहेछ, अब त्यहाँको हेर्नु हाल्छु।
एकछिन ल, त्यो साथीहरू आयो। अब यहाँ रेस्ट गर्ने, यहाँदेखि हो।
अब त्यता
अब ओह्रालो, कम्प्लिट ओह्रालो।
डाउन हिल हो तर टेक्निकल छैन, बिस्तारो आउनु होला।
मैले त कहाँ
पछाडिको ब्रेक अगाडिको ब्रेक नदिने। अब जति जान्छ सिट होचो गर्नुहोस्, जति जान्छ त्यति गइहाल्ने कि बस्ने?
जो अब त सेलाइहाल्छ।
सिट चाहिँ होचो गर्नु ल।
अब चाहिँ बल्ल शान्ति उकालो गयो।
हँ?
अब
मलाई त उकालै मजा आउँछ हौ।
कस्तो बाटो लानु आँट्यो? छेर पुग्छ होला हौ आज।
डाउनहिल हो कि तर टेक्निकल छैन, तर डाउन चाहिँ डाउन छ पुरै।
यो अफ गर्नुपर्छ।
अँ होइन, यो त अन गर्ने हो नि, अब त चल्नु पऱ्यो नि। पछाडिको सिट चाहिँ जति सक्दो डाउन गर्ने, भरे टेक्दा खुट्टा टेक्नु पऱ्यो होइन। अनि म अगाडि गइहालेँ धेरै भने पनि नआत्तिनु, चौबाटो यस्तो दोबाटो आयो भने म पर्खिन्छु। पछाडिको ब्रेक मात्रै थिच्ने, अगाडिको हल्का टच मात्रै गर्ने, अगाडिकोलाई नथिच्ने, पछाडिको घसियोस्, लडिन्छ।
बल्ल उडाउने लाग्यो।
के गरौँ अब, लागौँ त?
ल अब त एकैताल तल पुग्छ नन स्टप।
ल
बाटो यस्तै हो भने त कहाँ मरिगयो नि।
यस्तै हो नि बाटो त।
म त उयो जस्तो छ होला भन्ने सोचेको थिएँ।
लु रेडी ल, सेफ राइड है, आत्तिनु भएन है।
ग्याप बनाउनु पर्ने भयो नि।
ग्याप त खासै त्यस्तो टेक्निकल त छैन, तर तपाईँहरू पहिलोचोटि डाउन झर्दाखेरि ब्रेकहरू चाहिँ कन्ट्रोल गर्नु होला। स्पिडलाई त अब आफूले कन्ट्रोल गर्ने अनुसार कुद्नु है। लु let's go. उहाँहरूलाई पर्खिँदै जानुपर्ने हुन्छ, त्यस्तो स्पिड पनि जानु मिल्दैन कि, पर्खिनु पऱ्यो है। धेरै पछाडि गरिहाल्छ, कसो पो गर्नु यार, स्पिड जानु पनि पो नमिल्ने भयो त हौ। भरे बाटो भुलिन्छ कि, म त हामी त कुदाइराखेको हो कि, त्यो त खासै त्यस्तो होइन त जस्तो लाग्दैन। बाटो भने अनै हो, अफ पनि होइन। तर भेना र दाइ को को पहिलोचोटिहरू अब धेरै नै यहाँ पर्खिनुपर्छ होला, यहाँ पर्खिन्छु। एउटा कुरा भन्नै बिर्सेँ क्या मैले, कहाँ आयो आयो नि हो, छैन नि हो, ठिक कहाँ आउँदैछ। डाउन गाह्रै हुन्छ नि, स्पिड हुन्छ त्यसै पनि होइन, कन्ट्रोलको कुराहरू छ। स्लोली आएर यता आऊ त, एउटा कुरा भन्नै बिर्सेछु मैले, गियर पुरै अनमा छ,
मेरो त ब्रेकले थाम्दै थाम्दैन त हौ,
यता आऊ त। ब्रेकले थामेन
जति लाउँदा पनि।
अनि नि, गियर हाम्रो माथि टपमा छ नि होइन, मतलब ठुलो गियरमा डाउनमा झार्नुपर्छ, तल ड्रेलर ठोकिन्छ। अहिले त ओह्रालो हो नि त, ड्रेलर भाँचिन्छ फेरि। गियर सानोमा लाउनु त, टप गियरमा लाउनु त, सानोमा
उकालोमा हिँडेको भन्दा साह्रोमा ल्यायो त।
कहाँ माथि यो छान सानो
सानोमा लानुपर्छ नि, ड्रेलर ठोकिन्छ नि धसिएर, तल झरेको छ अनि।
तल
अँ सानोमा लाउनु न टप गियरमा, त्यसो गर्दा ड्रेलर माथि आउँछ कि ठोकिँदैन। अब तल ढुङ्गाहरू छ अनि अघि उकालोमा पो लोमा लग्यो त। अँ ल यतिकोमा हुन्छ। तपाईँले पनि त्यो तल झार्नु, ड्रोलर तल झरेको छ नि त, ड्रोलर तल झऱ्यो भने अनि ठोकिएर फुट्छ नि।
अब यस्तै काशी जाने बाटो
अँ किन
मेरो ब्रेक लाग्दैन त।
ब्रेक त सिमानोको हाल्नुपर्छ कि त वान टच हाल्नु पऱ्यो।
कहाँ हुन
सिमानोको MT 201 हाल्नुपर्छ क्या,
फर्केर त भोलि नै उकालो
त्यही त हात
MT 200 होइन, MT 201 normal brake, त्यसले थाम्छ।
कहाँसम्म यस्तो बाटो उहीसम्म
भेडे तल तलसम्म छ,
10मा देख्दैन यहाँ फर्क्यो।
फर्केर
म त झ्याप्पै यहाँ छ कि फर्किँदैन
यहाँ अगाडि हिँड नि त, म पछाडि आउँछु, अगाडि हिँड नि त।
कहाँ ब्रेक हाने नि स्पिड कुद्छ नि। जहाँ
पछाडिको हान्नु हुँदैन है।
पछाडिको त हानेको हानेको।
ए है सरी, अगाडिको हान्नु हुँदैन है। लागिसकेको अवस्था। अब म जान्छु, अलिक तलै पुगिन्जेलसम्म बस्छु म, उहाँहरू तलै पुगुन् होइन, अनि म हिँड्छु। यहाँ चाहिँ पहिला पनि हामी आएर राइड गर्दाखेरि म लडेको हो क्या। यहाँ तल चाहिँ यहाँ जम्प हाने केटाहरूले झन्डै यता गयो साइकल पनि, तल पुग्दाखेरि म लडेँ क्या एउटा जम्पमा चाहिँ। यो चाहिँ याद आउँछ र डर लाग्यो क्या मलाई पनि। स्पिड बढी हुन्छ क्या यसमा, टेक्निकल नभएपछि स्पिड बढी हुन्छ कि, टेक्निकल छैन। अनि
बिस्तारो जाने हो, ज्यानमारा बाटो अरे। उसलाई राजु दाइले भन्दाखेरि ज्यानमारा बाटो बिस्तारो जानुपर्छ। म पनि आएको धेरै भयो, बाटो कस्तो छ भन्ने कुरो थाहा छैन मलाई होइन। के भयो, ब्रेक लागेन? ब्रेक लागेन
के कुन थाल
के?
पेडलमा खुट्टा चाहिँ तर राख्नु है, पेडलबाट खुट्टा चिप्ल्यो भने चाहिँ गाह्रो हुन्छ नि।
भेना पेडलबाट खुट्टा चाहिँ छोडाउनु भएन क्या
अरू ठिक छ, कपाल मजा छ।
यस्तै हो साइक्लिङ चाहिँ होइन। अब पहिलाको जस्तो बाटो रहेन रहेछ, यो पानीले खोलेर के
अलिक बढी जिगज्याग बनाइदिएको रहेछ।
पहिला चाहिँ अलिक राम्रो थियो बाटो योभन्दा। होइ होइ होइ,
अरे
कस्तो कस्तो खाँदो हौ, यहाँ पर्खिउँ होला हौ। साथीहरू लड्यो भने त गाह्रो हुन्छ फेरि होइन। ओहो हो, मेरो पनि टाउको दुख्यो उकालेर यार। पर्खिउँ होला हौ।
अरे राजु दाइ त खोइ त हौ। अनि ओह्रालोमा त एकैछिन पर्खिँदा पनि आइपुगिहाल्छ साथीहरू होइन, तर खोइ त,
खै हौ राजु आउँदैन त अनि?
राजु दाइ खोइ?
आमामामामा हात त आमामामामा
राजु दाइ के भयो, पङ्चर पो भयो कि खोइ आउँदैन?
हात त गलेर होइन नि उनीहरू,
राजुको हात आज यस्तो साह्रो पऱ्यो कि कोइल सस्पेन्सनले अब भरे भन्छ ए एयरै चाहिँदो रहेछ तपाईँ, तिमीहरूको त एयर भएर कुद्यौ नि। फेरि पानीले यो बाटो साह्रै गड्याङ गड्याङ बनाएको रहेछ क्या, साह्रो मेरो पनि टाउको दुखो थेचारेर
आँखै पो देख्दैन त हल्ला हल्ला।
आउँदैछ राजु।
आम्मा, त्यहाँ त कति गाह्रो परेन यहाँ।
उयो के अरे लाइट पनि उँधो गएछ थतर्केर।
ल यो पनि
राजुलाई साह्रो पऱ्यो क्या उहिले कोइलले हात कस्तो दुख्छ नि त कोइल सस्पेन्सनमा त, थेचार चाहिँ क्या लास्टै। खोइ अलिकति सम्ममा शीतल पनि पर्छ।
मजाले गर्छु।
पर्खिउँ राजुलाई एकछिन सँगसँगै जाउँ। ओइ के भयो?
होइन, यो ढलेको क्षेत्र हो, ढलेको क्षेत्र हो।
कसको कि के भयो?
छे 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 छे, योभन्दा हाम्रो ट्र्याक ओपन मात्रै भएको बाटो राम्रो छ हौ हाम्रो राजशाहीतिर।
ब्रेक चाहिँ लाग्दैछ? यो पानीले बिगारेको हो।
म त के ठ्याङ ठ्याङ गर्छ भन्दा त्यो चेन तल ठोकिँदो रहेछ कि यो यसो गर्दा
ए अँ, लक गर्नुपर्छ यो, मैले पनि लक गरिनँ छु। होस्, अब यत्तिकै जाने झर्दैन होला।
हात गल्दो रहेछ। अघि खुट्टा गल्लो, अहिले हात गल्लो। है त्यस्तो काँसी जाने बाटो
बस्नु हुँदैन नि, उभिएर कुदाउनुपर्छ त ओह्रालोमा त। गयो, जाउँ जाउँ जाउँ, म आउँछु, म भेटिहाल्छु। बिस्तारै जाँदा पनि भेटिहाल्छु। साथीहरू लड्यो कि क्या ऊ गर्छ त हौ भने।
यसरी जाने हो नि त हो, अनि यस्तो मजाले जाने हो कि
बिस्तारै जाने हो, यही त पुग्दैछ।
के भयो राजु? कुदैन साइकल? बबाल कुद्छ त हौ साइकल त।
साइकल त बबाल कुद्छ त नि, जाउँ न।
यो
जाउँ न जाउँ। आमामामा, यहीँ लडेको क्या म एकचोटि, त्यो टर्निङ नपुगेर यहाँ पर्ख्यौँ होला हौ।
बिस्तारै जानुपर्छ, आत्तिन्छ, लड्छन् साथीहरू फेरि। बिस्तारो बिस्तारो।
आमामामामामामामा।
हात गल्यो अरे राजु दाइ। ओ राजु दाइ,
बाटो पुरै काँसी जाने नै रहेछ नि हौ।
यो त राम्रो पो त नि, कहाँ यो त अन रोड पो त,
म त पुरै तन्दा तन्दा हातै गल्यो हौ।
यो त अन रोड पो त, अन रोड
हेर्नु त कहाँसम्म यस्तो बौला बाटो
भोटेटार। यहाँ तलदेखि त सकिन्छ अब यस्तो ओह्रालो त, तर कच्ची रोडसम्म फ्ल्याट आउँछ
हो अन्त।
अब हामी पुग्नु आँट्यो।
क्या। अँ होइन,
ल हाम्रोतिर
उकालो पनि गाह्रो हुने, ओह्रालो पनि गाह्रो हुने, साइकल कहाँ कुदाउँ त अब?
अरे
यहीँ कुदाउने।
ओह्रालो चाहिँ हात गल्दो रहेछ हौ, ब्रेक समात्दा समात्दै हात गल्दो रहेछ।
तिम्रो चाहिँ त्यो कोइल भएर हो क्या, हाम्रो एयर भएर त्यति साह्रो दुखाउँदैन।
केही पो नदेखिँदो रहेछ हल्ला।
झ्याप्पै तान्नुपर्छ।
यो त अन रोड हो नि, कस्तो अफ रोडमा कुदाउनुपर्छ डाउन हिल त, अनि पो मजा आउँछ त, तर बिस्तारो। च्याक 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 दामी छैन। लु हिँडौँ त। तल पुगेपछि त्यो सम्म जङ्गल आउँछ, त्यो जङ्गलमा पुगेपछि चाहिँ दुईवटा बाटो छ, हामी लेफ्ट च्याप्नुपर्छ, राइट होइन।
जङ्गलमा चाहिँ मजा छ।
जङ्गलमा पुगेपछि एकछिनै त पखाउँ।
कस्तो गाह्रो हुँदो रहेछ ओह्रालो।
पेमा गयो, अब म जान्छु।
चक्लेट खाने हो, इनर्जी बुस्ट त गर्नु पर्दैन, आज धेरै खाइयो खानेकुराहरू होइन। चक्लेट चक्लेट अब डस्टबिन छैन यहाँ, हुन्छ जङ्गल हो क्या।
क्या हो गया। हामी लोकल हो लोकल, हामी लोकल हो लोकल, लोकल हो लोकल।
ए भेटी गएँ त मैले
मैले त दाइहरूलाई यिनीहरूलाई आयो आयो आयो, जो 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 दाजु जो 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 जो।
बाख्रा त अनि दसैँ तिहारमा पनि बचेछ त अनि थुप्रो। आमामामा
होइन घुमै घुमै
छैन उकालो, जाउँ जाउँ, गियर अप डाउन छ पुरै।
यहाँ बस्ने। अब
दामी ठाउँ आयो हो। हो रे बाफ्रे, सुपारी मात्रै छ त यार। स्वर्गीय शान्तिमाया तामाङ, शीतल चौतारी। अब यो अलैँची अलैँची आउनु न है, के भयो कुदैन? कम्प्लिटली डाउन हिल सकिएर अब फ्ल्याट राइट अलिकति थोरै ओह्रालो छ अब यहाँनिर। यो ठाउँको नाउँ चाहिँ के हो नि, यो रोङ गाउँपालिकै हो कि के हो? यो भोटेटारभन्दा माथिको ठाउँ यहाँ हेर्दैछु, पुग कार्यालय रोङ गाउँपालिका रहेछ यो। कालीटार अरे हो यो कालीटार।
हामी कालीटार आइपुगेछौँ।
Go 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 go. Raju दिने हो नि त यसरी स्पिड, अनि यो हो नि त कुदाइ, अनि पो मजा आउँछ। यस्तो दामी ठाउँ आयो त हौ यार, त के हो यस्तो कालीटार भन्ने ठाउँ पनि राम्रो रहेछ यार, दामी लाग्यो मलाई त। हेलो दाजु, यो कुन ठाउँ हो?
कालीटार हो यो त, कालीटार हो।
कालीटार है? यो रोङ गाउँपालिकै हो, इलामै पऱ्यो होइन त?
रौँ हो नि।
यहाँदेखि आउने चाहिँ अब भोटेटार आउँछ नि त।
अब भट्टार आउँछ।
यहाँदेखि एउटा फेरि जङ्गल छ सानो, अनि भोटेटार, त्यहाँदेखि खोला छ, त्यो खोलामा पुल छ कि छैन?
जङ्गल छ सानो। पुल त छोटो मात्रै छ।
ऊ के अरे पहिला त पुल थिएन, पानी ठुलो छ होला, पानी साइकल जान्छ यहाँ तल, यस्तो जानेन।
होइन, अहिले त चल्छ नि
ए हो, ए कस्तो राम्रो ठाउँ हो यो कालीटार है, दामी लाग्यो मलाई
बाटो बनाएको। कालीटार हो
यहाँ चाहिँ टारै मात्रै रहेछ है।
चाहिँ। अनि त कालीटार तामाङ हो तपाईँ?
ल है कालीटार।
बदाम
हामी तामाङ हो नि,
त्यही त, यहाँ तामाङहरू धेरै छ नि त यतातिर होइन?
टार, बदाम
तामाङै छ।
अनि तपाईँहरू रोङ गाउँपालिका उहाँ जानु पऱ्यो माथि?
माथि पऱ्यो त्यो
ए
रोङ गाउँपालिकाको कार्यालय कहाँ?
अनि घर पनि, घर तपाईँकै होला,
कार्यालय हो, त्यो डाँडामा छ।
विशाल बनाएर बस्नुपर्छ घर पनि।
विशाल हो।
कटेज स्टाइलको। व्यवसाय के गर्नुहुन्छ तपाईँहरू यहाँ?
हामी उही व्यवसाय त उही घरमै गाईबस्तु पाल्यो, बाख्रा।
खेती, बाख्राहरू, बाख्रा धेरै रहेछ होइन?
खेती त छैन अहिले।
पानीहरू त यो पाहाडको पानी खानुहुन्छ नि?
अर्को पानी ऊ त्यो माथिको खोल्साबाट आएको छ हौ पानी त।
ए, स्कुलहरू पढ्नु पऱ्यो भने चाहिँ कहाँ जानु केटाकेटीहरू?
बुधबारे
बुधबारै पुग्नु पऱ्यो?
बुधबारे पठान भाडा
ए, अनि रोङ गाउँपालिका साह्रो ठुलो रहेछ नि।
कहाँ यता तल यो बिर्तामोड छेउसम्म पर्छ।
त्यही त, उहाँ पुत्ता पनि रोङ भन्छ, उहाँ बाउन्डाकी माथि पनि रोङ भन्छन्, यहाँ पनि रोङ।
बिर्तामोड छेउमाथि के खोला भन्छ, हो त्यो खोलाको छेउ छ, त्यो छेउ खोलासम्म त्यहाँसम्म पर्छ।
ए त्यही त,
त्यो दहला चाहिँ होइन, उतैपट्टिको खोला हो त्यो खोला।
अँ ए त्यही त, तपाईँहरूको गाउँ पहिला एकचोटि आएको थिएँ नि, फेरि घुम्दै घुम्दै उताबाट उकालो गरेर ओह्रालो आएको कि रमाइलो लाग्छ यो बाटो हिँड्नुलाई।
अँ
साइक्लिस्टहरू हिँडिबस्छ नि, देख्नुहुन्छ नि, हाम्रो केटाहरू पनि हिँडिरहेको छ।
अँ साइकल हिँडिबस्छ, तर बाटो चाहिँ त्यति राम्रो चाहिँ छैन।
ठिकै छ, जाउँ हामी लागौँ ल, जाउँ।
यस्तो मजा आउने कि साइकल कुदाउनु चाहिँ जान लाग्ने। अरे बाफ्रे, कहाँ आइपुग्यो हो यो? केही थाहा छैन। कालीटार रहेछ।
कालीटारदेखि चाहिँ कटेर हामी भोटेटार आइपुग्न आँट्यो।
मेरो साथीले धेरै माथि रह्यो। अब म बिस्तारो जान्छु।
कालीटार
कस्तो खालको रोङ गाउँपालिका हेर्नु त भिर यहाँ पनि।
कम्ती दामी
त्यो अघि उहाँदेखि खस्यो, उतादेखि खस्यो भने यहाँ आइपुग्छ।
हो नि, त्यो माथिदेखि त हो नि,
रोग गाउँपालिका बस्नु नि यो ठाउँ मजा है, तर गर्मी त गर्मी नै हुन्छ नि।
मजा आउने हो र।
ऊ माथि झनै मुन्टे हौ अगाडि म कस्तो खालको होइन, ब्रेकै नहान्नु नि, साइकल पक्कै यता र उता पछाडिको नचाहिएको ढुङ्गाले होइन।
ब्रेक हाने होला अगाडिको जाटा। जाठा एउटा चक्लेट खाने हो मादर कुली। मजा भएन तिमीलाई? ए जाठा यो लास्टै मजा, वाइल्ड मजा नि हो।
जान यहाँ छैन,
अब छैन ओह्रालो सकेको, उयो अलिअलि छ, अब फ्ल्याट हो पुरै।
यहाँ चाहिँ पुरा सुपारी बगान हुन्छ क्या, क्या दामी दामी यार। यो अलिअलि ओह्रालो छैन, त्यसलाई खासै ओह्रालो भन्नु मिल्दैन। गाडीको परेर डोरे यस्तोले चाहिँ अप्ठ्यारो परिस्थितिमा बन्दै खेलाउँछ क्या। मैले यही भने, म त तरेको खुट्टा नभिजाइकन।
पर्खिउँ होला हौ। भिजो। यो खोला एकचोटि ठुलो थियो क्या, हामी हिले राइड गर्न आउँदाखेरि।
बस्ने हो र? जाने कि बस्ने? जाउँ जाउँ, यहाँ पर बस्नु शीतलमा।
अब यो भोटेटारबाट चाहिँ ओह्रालो लागेको हामी होइन, यहाँ खाजा साजा खाएर अब यहाँदेखि ओह्रालो यस्तो मजा आउँदै जाने, उकालो पनि छैन, साह्रै ओह्रालो पनि छैन, अन रोड होइन, चिसो चिसो बहुतै रमाइलो। अब यहाँदेखि यस्तो स्पिडदेखि फर्किन्छ कि लु जाउँ अब, बब्बाल जाउँ बब्बाल। यो भोटेटारदेखि होक्सीसम्मको ओह्रालो चाहिँ लास्टै मजा आउँछ। अलिक परदेखि मेरो त साइकल यहाँ पुरै हल्लिने भएको छ,
सर्भिस नगरी नहुने भयो।
खै के के परिवर्तन गर्नुपर्ने, खर्चै मात्रै साइकलमा पनि यार लास्टै। अब ग्रुप सेटअपै हाल्नुपर्ने छ, कहिले हाल्नुपर्ने हो? झन्डै 50 किलोमिटर। राजु, तिमी घर पुग्दा 50 किलोमिटर हुन्छ कि? मेरो 49 किलोमिटर भयो यहाँ।
ए हो,
लगभग घर पुग्दा हुन्छ मेरो। 48 आएछ, मेरो चाहिँ 49।
के गर्छ है, म त हतपति नलाग्छु।
यता ल, यहाँ होइन, यता आउन परबाट।
छिटो छ, यताबाट छिटो छ। कहाँ यो त ओह्र हो नि, यो त कहाँ रोड निक्लिन्छ त अनि? उहीँ अति सदन रोड निक्लिन्छ उयो त,
उतापट्टिबाट चाहिँ जुत्ता सिटीको पछाडि आउँछ क्या तल।
I hospital छेउमा।
राइट गर है, फाइनल्ली किटनी राइट, फाइनल्ली किटनी राइट अपहिल र डाउन हिल बराबर कम्प्लिट भयो। यो चाहिँ घर आइपुगेको अवस्था। अब यहाँदेखि म राजु दाईलाई उँधो पठाइदिन्छु, म चाहिँ घर जान्छु है। यहाँ आऊ राजु, यहाँ थाहा हुन्छ, यहाँ आऊ त, यहाँ यहाँ रोक त, यहाँ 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 बस न। अनि नि सिधै गयो भने बिर्ता सिटीको पछाडिबाट त्यो हाइवे निक्लिन्छ हो, अनि यता परदेखि गयो भने भाटभटेनी माथि पनि निक्लिन्छ।
ए थाहा छ थाहा छ। त्यतादेखि कता फर्किनु?
अँ कता जाने
त्यहाँ भाटभटेनीतिरै निस्किने हो अरे।
त्यसो भने त यहाँ हाम्रोतिरबाट जाउँ न त, आउनु हाम्रो पछाडिबाट म देखाइदिन्छु छ नि।
उता उता ए छ बाटो भिडभाडमा के
फाइनल्ली हामी चाहिँ घर पनि आइपुग्यौँ है। म चाहिँ घर आइपुगेँ, अब राजु दाई चाहिँ जानुहुन्छ अब उहाँको घर है। त्यो हाम्रो किशोर दाईको घर हो यो चाहिँ, लिङ्कन कलेजका संस्थापक। यहाँ यता बिर्तामोडको चाहिँ उहाँले एथलेट लिएर आउनुभएको लिङ्कन कलेजको। हाम्रो बोजू के हो कुनी कता हाम्रो आमुरो बस्तीमा घर आइपुग्यो मट्टे। होइन तिमी जाने कि बसौँ एकछिन, सुन त म बाटो देखाइदिन्छु। यहाँदेखि यता तेर्सो जानु कि उपर रोड निक्लिन्छ नि, त्यो रोडदेखि उता जानु, यसो यसो बाटो पछ्याउँदै जानु, भाटभटेनी ओरतिर निक्लिन्छ। ल ल म पनि अब हँ यो श्रीजङ्घा चोक जाँदा पनि।
के आयो?